अभिषेक रहेको होस्। उहाँले बोल्ने प्रत्येक शब्दहरूमा तपाईँ प्रभुको अभिषेक रहेको होस्। तपाईँलाई सबै कुराको लागि धन्यवाद चढाउँदै हामी माग्दछौँ तपाईँ जीवित प्रभु येशूको नाममा। र हुन्छ, हाम्रा माझमा आज वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय पास्टर गोपाल पुङ्गामीज्यू, र उहाँले आजको वचन साथसाथै प्रभु भोजमा पनि उहाँले नै लिड गर्नुहुन्छ। सबैलाई जय मसीह।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि पाल्नुहुने सम्पूर्ण गुरुजनहरू, सब मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आरामै हुनुहुन्छ? हालेलुया है। साँच्चै नै आज हामी आराम कुशलै छौँ, परमेश्वरलाई महिमा दियौँ, प्रशंसा चढायौँ। आज अति नै असल कुराहरू परमेश्वरलाई दिएका छौँ है। अनि तपाईँको सामु फेरि पनि आज वचन लिएर आउने एउटा मौका र अवसर परमेश्वरले दिनुभयो, परमेश्वरलाई महिमा भएको होस्। जुन वचन चाहिँ आज यो शीर्षक नै भनौँ, पवित्रता अथवा पवित्र है। आज वचनको शीर्षकै पवित्रता अथवा पवित्र भन्ने विषयमा मैले लिएर आएको छु। म वचन पाठ गर्नेछु, सुरुको वचनलाई। पहिलो पत्रुस 1:15 र 16लाई म पाठ गर्न गइरहेको छु। तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो, किनभने म पवित्र छु। परमेश्वरको वचन पढेमा परमेश्वरले आशिष दिनुभएको होस्। पवित्रताको विषयमा अनि पवित्रको विषयमा हामी हेर्छौँ भने सबैभन्दा पवित्र र सबैभन्दा पवित्र अति उच्च भन्नु नै, पवित्र भन्नु नै परमेश्वरको नाम हो। जुन परमेश्वर आज हामीले उहाँलाई आराधना, स्तुति, प्रशंसा र महिमा गर्छौँ र जुन परमेश्वरबाट हामीले उद्धार, मुक्ति, अनन्त जीवन पाएका छौँ, उहाँ नै पवित्र हुनुहुन्छ, सबैभन्दा पवित्र, उहाँमा कुनै खोट छैन। उहाँको नामै पवित्र भनेर चाहिँ एउटा नाम उहाँलाई नाम छ, जुन नाम यहाँ हामी हेर्छौँ भने यशैया 57:15मा, किनकि सदा सर्वदा जीवित हुनुहुन्छ, हुनुहुने उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र हो। उहाँ परमेश्वरको नाउँ चाहिँ पवित्र हो। आज हामी यही कुरालाई हेर्न गइरहेका छौँ। र यहाँ माथि भनेको छ, किनकि पवित्र रहो, म पवित्र हो, म पवित्र छु र तिमीहरू पनि पवित्र रहो भनेर माथि भनिएको छ। र यहाँ उहाँको नाउँै पवित्र हो। एउटा पवित्रको हामी हेर्छौँ भने पुरानो नियममा हामी गएर हेर्छौँ भने अलिकति हेर्नुपर्ने हुन्छ। पवित्र भनेको के हो त भनेको, पवित्र भनेको चाहिँ एउटा पुरानो नियममा हामी हेर्छौँ भने छुट्याइएको अथवा अलग गरिएको, चुनिएको भन्ने पनि त्यहाँ हामी भेट्दछौँ। जति पनि पुरानो नियममा हामीले हेर्दछौँ भने त्यहाँ चाहिँ ती कुराहरू हामी पाउँदछौँ है। परमेश्वरको निम्ति अथवा परमेश्वरले चुन्नुभएको पनि अनि अलग गरिएको अनि छुट्याएको कुराहरू चाहिँ पवित्रलाई यो कुराहरू लिन जान्छ, हुन जान्छ। त्यसले गर्दाखेरि पवित्र भनेको चाहिँ यी कुराहरू हो र परमेश्वर नै पवित्र हुनुहुन्छ। हामीले पवित्रको, परमेश्वरको नाउँ पवित्र भनेर अहिले हामी सुन्यौँ, जहाँ हामी हेर्छौँ प्रकाश 4:8ले पनि त्यही भन्छ, स्वर्गीय दूतहरूले पवित्र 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 भन्दै गाइरहन्छन्। प्रकाश 4:8मा है, जुन पवित्र उहाँ, उहाँभन्दा महान परमेश्वर, उहाँभन्दा पवित्र परमेश्वर कोही पनि छैन। त्यसैले उहाँले हामीलाई, उहाँको जनहरूलाई पनि उहाँले पवित्र हौ भन्नुभएको छ है, पवित्र हौ। अनि उहाँले भनेको, उहाँले हामीलाई, उहाँको पवित्र जनहरूलाई छुट्याउनुहुन्छ, अलग गर्नुहुन्छ, चुन्नुहुन्छ भनेर पनि यहाँ हामी पाउँदछौँ। पुरानो नियममा हामी हेर्छौँ भने पुरानो करारमा हामी अलिकति हेर्न जाउँ, प्रस्थान 19:6, प्रस्थान 19:6मा हामी के पाउँछौँ भने, म पढ्छु किनकि समय नभएको कारणले तपाईँहरूलाई पढ्नु दिनुपर्ने हो। तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इस्राएलीहरूलाई तैँले भन्नुपर्ने कुरा यही नै हुन्। जब मोशा इस्राएलीहरूलाई परमेश्वरको अगुवाईमा इस्राएलीहरूलाई कमान्ड गर्दै उहाँ चाहिँ जुन कुराहरू लाल समुद्र तरेर मरुभूमिको ठाउँमा आउनुभएको थियो, जुन 3 महिना उहाँहरू के अरे मिश्रबाट हिँडेको 3 महिनामा आइपुग्दाखेरि उहाँ चाहिँ सिनै पर्वतको फेदमा आइपुगेको हामी पाउँदछौँ है। अनि त्यो सिनै पर्वतको फेदमा आएपछि परमेश्वरले पहिलोचोटि मोशालाई भन्दै हुनुहुन्छ कि, अब उहाँ भन्दै हुनुहुन्छ कि तिमीहरू मेरो निम्ति पवित्र जाति हुनेछौ। यो चाहिँ इजरायलीहरूलाई गएर भन् भनेर मोशालाई भन्दै हुनुहुन्छ, सिनै पर्वतमा मोशालाई बोलाएर पहिलोचोटि। है, हामी त्यसरी हेर्छौँ भने हामी अनि त्यो कुरा चाहिँ नयाँ नियममा कहाँ आएर जान्छ भने पहिलो पत्रुस 2:9 मा त्यहाँ लेखिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरका निम्ति प्रजा हौ। वचन पढेर परमेश्वर आशिष दिनुभएको छ है। उहाँ पहिलोचोटि उहाँले चाहिँ त्यो इजरायलीलाई भन् भन्नुभयो, त्यो चाहिँ तिमीहरू चाहिँ के त, के भनेको छ त, तिमीहरू चाहिँ मेरो निम्ति पुजारीहरूको एक राज्य हौ। अनि यहाँ चाहिँ के भने राजकीय पुजारीगिरी, परमेश्वर प्रभु येशू ख्रीष्टको रगतले किनिएको जाति, उहाँद्वारा चाहिँ, उहाँको अनुग्रहद्वारा चाहिँ हामीले के भयो यहाँ पुजारीगिरी। आज हामी पास्टरले मात्रै यहाँ बोल्नुपर्छ भन्ने छैन। हामीसँग सम्बन्ध राख्नको लागि, परमेश्वरसँग सम्बन्ध राख्नको लागि प्रभु येशू जब मर्नुभयो क्रुसमा, अनि प्राण जाँदाखेरि मन्दिरको पर्दाहरू फाटेको थियो, त्यो चाहिँ सम्पूर्ण ढोकाहरू खुल्यो। पुजारीहरू त्यहाँ पुजारीले मात्रै पूजा गर्नु पर्दैन, अब तपाईँ हामी नै सबै पुजारी हौँ। आमेन। त्यसैले प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू पवित्र हौ, म पवित्र छु। अनि हामी पुरानो नियममा यसो हेर्छौँ भने अलग गरेको, छुट्याएको भनेर यहाँ के भनेको छ भने लेवी 20:24 ले, तिमीहरू मेरो निम्ति पवित्र हो, किनभने म परमप्रभु पवित्र छु र तिमीहरू मेरो हुनलाई मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुट्याएको हुँ। अरू जाति, संसारमा सबै जातिहरू छन्, धेरै मानिसहरू छन्, उहाँले नै बनाउनु भएको, तर त्यसमध्येबाट पनि उहाँले चाहिँ इजरायली जाति अनि हामीलाई छुट्याउनु भएको छ। पुरानो नियममा हेर्छु भने याकुबको अथवा अब्राहमको सन्तान याकुबको 12 कुलबाट छुट्याएको छ भने आज प्रभु येशूको अनुग्रह, उहाँको रगतले किनिएको आज तपाईँ हामी सबै जातिहरू पनि उहाँले चुन्नुभएको छ। आमेन। आज हामी यो कुराहरू हेर्दैछौँ पवित्रताको विषयमा। व्यवस्था 14:2 मा पनि हामी हेर्छौँ भने, किनकि तिमीहरू त परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हौ। परमप्रभुले पृथ्वीमा भएका समस्त मानिस जातिबाट तिमीहरूलाई नै आफ्नो अमूल्य सम्पत्तिहरूलाई चुन्नुभएको छ। आज त्यो मात्रै होइन, चुनिएको, छुट्याएको जाति, अलग गरेको, चुनिएको मात्रै नभएर एउटा अमूल्य सम्पत्तिको रूपमा पनि उहाँले, परमेश्वरले हामीलाई बनाउनु भएको छ, चुन्नु भएको छ। त्यसैले उहाँले भन्दै हुनुहुन्छ, हरेक पलमा पवित्र रह, म पवित्र छु है। अनि यहाँ नयाँ करारमा आइसकेपछि मैले अघि नै पढिसकेँ, अझै म एकपल्ट पढ्छु, पहिलो पत्रुस 2:9, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निम्ति प्रजा हौ, परमेश्वरका निजी प्रजा हौ भनेर यहाँ भन्नुभएको छ। चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा। कस्तो प्रेमिलो यो शब्दहरू छन् है हामीलाई उहाँले बनाउनु भएको। त्यसैले उहाँले जहिले पनि पवित्र रहो, पवित्र रहो, पवित्र रहो भन्नुभएको छ। हामीले के अरे हिब्रू 12:14 लाई हामी हेर्छौँ भने तलको ख समूह हिब्रू 12:14 मा पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। तपाईँले अनि त्यसैको साथसाथै पहिलो यूहन्ना 3:6 लाई तपाईँले पढ्नुहुन्छ भने उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिने कसैले उहाँलाई नदेखेको छ, नचिनेको छ। वचन पढेर परमेश्वरले आशिष दिनुभएको छ। आज तपाईँलाई वचन मात्रै भनिरहेको छु है, पवित्रताको विषयमा परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ र कस्तो स्थानमा राख्नुभएको छ, उहाँले हामीलाई कति माथि उचाल्नु भएको छ, उहाँले हामीलाई कति वास्ता गर्नुभएको छ, कति फिक्री गर्नुभएको छ, के ओहदा दिनुभएको छ, के ऊ दिनुभएको छ। यूहन्ना 1:12 लाई हेर्छौँ भने उहाँले हाम्रो सन्तान, उहाँले चाहिँ हामीलाई सन्तान भन्नुभएको छ। आमेन। हामी कति अभाग्यमानी अथवा कति एउटा माथि उचाल्नु भएको छ हाम्रो परमेश्वरले हामीलाई, कति नजिक आफ्नो छोराछोरी बनाउनु भएको छ, होइन? र उहाँले बारम्बार भन्नुहुन्छ, पवित्र रहो, पवित्र रहो, पवित्र रहो। आज हामी यहाँ छौँ, हामी यस देशमा छौँ, हामी कस्तो परिस्थिति भएर जाँदैछौँ? हाम्रो अघि नै मैले वचनमा भने, हाम्रो रहनसहन कस्तो छ? के हामी पवित्र जीवन जिरहेका छौँ? के परमेश्वरले भन्नुभएको जीवन अनुसार हामी, वचन अनुसार हामी जीवन जिरहेका छौँ? तपाईँ हामीलाई एउटा चुनौती।
क्रिस्चियन अथवा विश्वासी परमेश्वरको जन भएर त हामी आएका छौँ। हाम्रो चालचलन, रहनसहन, उठबस सबै हाम्रो ठिक छ? एकपल्ट तपाईँले आफूले आफूलाई हेर्नु सोच्नु त, हाम्रो बोली वचन। अझै म एउटा वचन पाठ गर्नेछु, तपाईँले हेर्नुहोला, सुन्नुहोला। पहिलो पत्रुस अघिकै हो, पहिलो पत्रुस 1:13 देखि म 19 सम्म पाठ सर गर्छु, त्यस पछाडि कुरा गर्छु। पवित्र हो भन्ने शीर्षक छ माथि। यसकारण 13मा, यसकारण आफ्नो मन बाँध, संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। अनि 14मा भनिएको छ, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छामा तिमीहरू अब नलाग। अगाडिको कुइच्छा, तपाईँ हामीले जस्तो परमेश्वर पाउनुभन्दा अगाडि कसरी चलिरहेको थियो हामी, हाम्रो स्वभावहरू कस्तो थियो, आज के हाम्रो परिवर्तन भएको छ? हाम्रो स्वभावहरू, हाम्रो चालचलनहरू हाम्रो के अरे बदलिएको छ? परमेश्वरले भन्नुभयो जस्तै हामी पवित्र जीवन जिइरहेका छौँ। पवित्र जीवन कसले जिउन सक्छ, सक्दैन भन्ने मात्रै त्यो गलत, त्यो गलत हो। तपाईँ हामीले त्यो एकदम भुलमा छौँ। संसारको कुराहरू हामी बिचमा ल्याउनु हुँदैन। पवित्र जीवन जिउनुपर्छ। तपाईँ हामी जिउनलाई अगाडि बढ्नु, पाइला चालौँ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हरेक समय हरेक कामहरूमा होस् या नहोस्, मृत्युले लगेसम्म पनि, मृत्युले आफ्नो परिवारले सबै स्वाहा बनाए जस्तो अयुबको जीवनमा थियो, तर सबै सधैँ सधैँ हामीले धन्यवादी हामी हुनुपर्छ। प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। तपाईँ हामी परमेश्वरमा हामी धन्यवादी भयौँ भने हामी पवित्र जीवन अवश्य पनि जिउन सक्छौँ। त्यसै भन्नुभएको छैन, हाम्रो वचन फेल खान्छ, पवित्र जीवन जिउन सक्दैन भनेर भन्छ भने। त्यसै यहाँ परमेश्वरले हामीलाई पवित्र जीवन जिउ भन्नुभएको छैन है। र पुरानो अवस्था कस्तो छ आज तपाईँ हामी हेर्छौँ भने, यस तल हामी हेर्छौँ भने कहाँनिर हेर्छौँ अवस्था, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छामा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनकि म पवित्र छु। 17मा, पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। प्रवासको समय भनेको चाहिँ स्वर्ग हाम्रो घर हो, पृथ्वी हाम्रो चाहिँ प्रवासमा हामी छौँ। हामी क्षणिक समय हामी जिइरहेका छौँ यहाँ। परमेश्वरले हामीलाई त्यसै पठाउनु भएको छैन यहाँ। आज परमेश्वरलाई पाएको, हामीले पाएको कारणले यहाँ भेला भएका छौँ। यो अति नै ठुलो कुरो हो है, अति नै राम्रो कुरो हो है। तर हाम्रो प्रवासको समय यहाँ पनि एउटा मानिन्छ, एउटा जीवनमा पनि छ। हाम्रो घर नेपाल हो, इन्डिया भारत हो, सिक्किम हो अथवा भुटान हो, तर हामी कर्मथलो यस ठाउँलाई बनाएका छौँ। अब हामी उहाँबाट नेपालबाट इन्डिया के अरे भुटानबाट यहाँ आयौँ। अब हाम्रो आफन्त कोही पनि छैन दायाँ बायाँ, राम्रो जागिर छ, सबै कुरो ठिकठाक छ। अब यहाँ कसैले देख्दैन। अब हामीले के गर्ने? हामी फ्रीमा हिँड्ने? कस्तो छ हाम्रो जीवन? आज यस मण्डलीमा धेरै सेवाकाई गरेको व्यक्तिहरू अथवा यहाँ तपाईँहरू जस्तै सेवाकाई गरेर गएको व्यक्तिहरू धेरै नेपालमा गएर, इन्डियामा गएर, ठाउँ ठाउँमा गएर परमेश्वरको महिमा गरिरहेका छन्, एकदम असल कुरो। तर यहीँबाट कति मान्छेहरू यस्तो पनि छन्, यहाँ अगुवा भएर गएकाहरू पनि यस्तो पनि छन्, बिग्रेर गएका छन्, जुन कुराहरू चाहिँ त्यो लाजमर्दो कुराहरू छन्। आज त्यस्तो जीवन त हामीले जिएका छैनौँ। संसारले भनौँ, मेरो घर परिवारले कसैले देख्दैन, मण्डलीको मान्छेले पनि कसैले देख्दैन, मैले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, जस्तो तरिकाले हिँडे पनि हुन्छ भनेर तपाईँहरू लापरवाही जीवन त बिताइरहनु भएको छैन। यो तपाईँहरूलाई, यो तपाईँ हामीलाई नै यो कुरा, यो वचनले चाहिँ हामीलाई भेट्दछ। हामी कस्तो छौँ, कसरी हिँडिरहेका छौँ? आज यो चुनौती छ तपाईँ र मलाई, हामीलाई। कोहीले देख्दैन। अब स्वर्गको कुरो त स्वर्ग हाम्रो घर हो, यो चाहिँ हाम्रो पृथ्वी चाहिँ हाम्रो चाहिँ के त एउटा प्रवासी जीवन अथवा हामी प्रवासी भएर यहाँ चाहिँ पृथ्वीमा रहिरहेका छौँ। परमेश्वरले भनिरहनु भएको छ कि तिमीहरू चाहिँ पवित्र हौ, किनभने म पवित्र छु। पवित्रता बिना परमेश्वरलाई देख्न सक्दैन भनेर भन्छ, भेट्न सक्दैन, परमेश्वरसँग मिलापै हुन सक्दैन। जुन अपवित्र जीवन हामी जिउँछौँ भने तपाईँले यो आशा नगर्नुहोस् परमेश्वरसँग मेरो मिलाप हुन्छ, म शान्तिमा रहनेछु, म उद्धार र मुक्ति अनन्त जीवन मैले त्यो पाउनेछु अनि मुकुटहरू पनि पाउनेछु भनेर त्यो आशै नगर्नुहोस्। तपाईँ हामीलाई उहाँले भनिरहनु भएपछि पवित्र रहो। तपाईँ हामीलाई थाहा छ पवित्रताको विषयमा सबै कुरो थाहा छ, तर बाइबलले के भन्छ? तपाईँले हेर्नु, यहाँ मैले लेखेको छु नि, हिब्रू 10:26 र 27 पढ्नुहोस् त। त्यहाँ प्रश्न लेखिएको छ, यदि हामी बहाना बनाउँछौँ भने, थाहा भई भई पवित्र जीवन जिउनुपर्छ भनेर थाहा भई भई हामी गल्ती गर्छौँ भने, यहाँदेखि उसो अब बहाना छैन। तपाईँले त्यो गरेर जान्नुहोस् यहाँ है, यहाँ भनिएको छ प्रवासी जीवन हामीले कसरी बिताइरहेका छौँ। तपाईँ हामीले देख्दैनौँ यहाँ सबै कुरो, तपाईँले आफ्नो साथीभाइले पनि देख्दैन। आज धेरै एकदमै गहिरो कुराहरू छन्। तपाईँ हामी कसरी व्यभिचार, कुविचार, दुराचार, ओड बाँध्ने, जुत्ने, एकदमै फाइदाको लागि हरेक कुरामा हात हाल्ने, हामी विश्वासीहरू त्यस्तो हुनु हुँदैन। आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर भन्नुभएको छ। तपाईँको सोच विचारहरू, तपाईँको जिब्रोहरू, तपाईँको मुख ओठ जिब्रो कसरी रहन सहन बसिरहनु भएको छ? पुरानो स्वभावहरू कस्तो छ तपाईँको? पहिला त्यो छोडेको स्वभावलाई फेरि पल्जाइरहनु भएको छ कि? शरीरमा हामी चाहिँ यो चाहिँ के भन्छ, प्रवासमा छौँ, कोहीले देख्दैन भनेर तपाईँले छाडा जीवन जिउनु भएको छ कि? होसियार रहनुहोस्। तपाईँले छाडा जीवन त जिउनुहुन्छ, त्यसको नसेत तपाईँ आफैले खुद पाउनुहुन्छ, परमेश्वरले क्षमा गर्नुहुन्छ। आमेन। दाउदले पनि गल्ती गर्यो, दाउदले गल्ती गरेको कारणले उसले सजाय पायो, तर पाप क्षमा भयो। तपाईँले पनि पश्चाताप गर्दा पाउनुहुन्छ, तर त्यसको नसेत तपाईँले पाउनुपर्छ। त्यसैले खबरदार, तपाईँ हामीलाई जुन कुराहरू परमेश्वरले भन्नुहुन्छ त्यही कुरा हामी गरौँ। आज हाम्रो जीवन कस्तो छ? प्रवासको जीवन कसरी बिताइरहेका छौँ? तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुरादेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरूलाई छुट्याएको होइन, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। प्रभु येशू ख्रीष्टको रगतले चाहिँ, निष्कोट रगतले चाहिँ हामीलाई दाम तिरेर छुट्याउनु भएको हो। त्यसैले उहाँको हामीले महिमा गर्नुपर्छ, उहाँको वचन अनुसार जिउनुपर्छ। तपाईँ हामी कसरी जिइरहेका छौँ? तपाईँलाई अघिदेखि भनिरहेको छु मैले, र यो तपाईँले प्रभुलाई पाएदेखिको आजसम्म पनि तपाईँले यो कुरा सुनिरहनु भएको छ, तर तपाईँले सुनि सुनि बुझ बुझाउनुहुन्छ भने त्यही हो। हिब्रू 10:26 र 27 त्यही भनिरहेको छ। त्यसैले प्रियहरू, हाम्रो जीवन कस्तो छ, कसरी जिइरहेका छौँ, तपाईँ आफूले आफूलाई हामीले जाँचौँ, हेरौँ र पश्चाताप गरौँ, फर्कौँ। आज प्रभु भोज लिँदैछौँ, उहाँको नयाँ करारको रगत पिउँदैछौँ। त्यो करार हो, करार। अबदेखि प्रभु मैले यो काम गर्ने छुइनँ, आजदेखि म रक्सी पिउने छैन, जाँड खाने छैन, म ठाडा कुरा बोल्ने छैन, व्यभिचार कुविचार दुराचार गर्ने छुइनँ प्रभु भनेर हामीले करार बाँधेर कतिचोटि यो प्रभु भोज लिइसक्यौँ। तपाईँलाई थाहा छ? अनि फेरि गएर त्यही काम गर्छौँ हामी। परमेश्वरको करार हो त्यो, खालटाटा नगर्नुहोस्। तपाईँ हामीलाई चुनौती छ। हुन्छ, आजको वचनलाई म यिनै राख्नेछु। म आशा छ तपाईँले यो कुरा बुझ्नुभयो होला। परमेश्वरले तपाईँ सबैलाई आशिष राखिदिनु भएको होस्। हुन्छ, जय मसीह सबैलाई।